प्रथम लागु दो चरण को धनिए न छुड़ायो किन्ना, लाग तले लाल रिया मेरे जीव के यही जीवना। इन चरण तले पड़े रहूं धनी नजर खोल बात ना, पलन वालों निरखूं नेत्रे मेरे जीव के यही जीवना। प्यारे मेरे प्राण के मोहे पल छोड़ो जिना, मैं पाई मेहर महबूब के मेरे जीव के यही जीवना, मेरे जीव के यही जीवना। अब जाग देखो सुख जागनी, ए सुख सुहागिन जो, तीन लीला चौथी घर की, इन चारों को या में भोग, इन चारों को या में भोग। बोलो श्री प्राणनाथ प्यारी की जय। अक्षरातीत धामधनी परब्रह्म परमात्मा श्री राधेश्यामजी, श्री राधेश्यामजी का अति लाडला प्यारा प्राणाधार आत्मसुमन सुन्दर साथ सुन्दर भाइ सद्धर्म प्रेमी धर्मानुरागी हजुरको कोमल चरण कमलमा प्रेम प्रणाम। यो समय तपाईँ हाम्रो आज शनिबारको सत्सङ्ग जुन प्रियतम धामधनीको गुणानुवाद गाउने, उहाँको चिन्तन गर्ने यो समय तपाईँ हामीलाई मिलेको छ र हाम्रो सौभाग्य हो। यो समय तपाईँ हामीले जुटाएर छोटो समयमा आफ्नो प्रियतम धामधनीलाई यो दिलमा बसाउने, उहाँको चिन्तन गर्ने, उहाँको नाम स्मरण गर्ने यो केवल तपाईँ हाम्रो लागि यो समय मिलेको छ र हाम्रो यो सौभाग्यको कुरो हो। र हामीले जागृत पनि यसैको माध्यमबाट तपाईँ हाम्रो आत्मलाई जागृत गरेर परात्ममा हामीले जागृत गराउँछ यो आत्मलाई। तसर्थ जागृत भएर नै त्यो जागनीको सुख तपाईँ हामीले लिन सकिन्छ। जुन ए सुख सुहागिन यो जागृत भएर यो सुखलाई तपाईँ हामीले लिनको लागि ती ब्रह्म सृष्टि ब्रह्माङ्गनाहरू मात्रै केवल सामर्थ्य छन्, योग्य छन्। सुहागिन योग र तीन लीला चौथी घर त्यो परमधाम, त्यो चारैवटाको सुख यहाँ बसी बसिकन लिन सक्ने तपाईँ हाम्रो सौभाग्य। जो तपाईँ हामी पहिला ब्रजको धरतीमा राजी महाराजले तपाईँ हामीलाई उतार्नुभयो। ब्रजको धरती 11 वर्ष संयोगको लीला तपाईँ हामीले सम्पादन गऱ्यौँ राजी महाराजको साथमा, जो श्रीकृष्णजीको तनमा अक्षरातीत धामधनी विराजमान हुनुहुन्थ्यो र 52 दिनको वियोगको लीला र एक रात जो रासको लीला तपाईँ हामीले योगमायाको ब्रह्माण्डमा केवल ब्रह्ममा राजी महाराजसँग तपाईँ हामीले त्यो आनन्दको लीला हामीले सम्पादन गरेका थियौँ। जो ब्रह्म सृष्टि ब्रह्माङ्गना तपाईँ हामी आफूले आफैलाई कहलाउँछौँ। तब राजी महाराजले तपाईँ हामीलाई यो सिखापन दिनुहुन्छ, पहिले फेर आपणो गौबत बच्च संसार, एणी पगले आफ्नै चालिए जो पहिला फेरा समार।
हामीले पहिले फेरा अपनो गौपद बच्च संसार, हामीले त्यो ब्रजको धरतीमा है, जतिखेर बाँसुरीको त्यो आवाजले तपाईँ हामीलाई बोलायो, आफ्नो नाम तपाईँ हामीले सुन्यौँ त सारा त्यहाँको हामी जे जे गर्दै थियौँ, कसैले पतिलाई सेवा गर्दै थियौँ, कसैले बच्चालाई दुध खुवाउँदैथ्यौँ, कोही गाई दुहुँदै थियौँ, कोही पतिलाई स्नान गराउँदै थियौँ, कोही खाना खिलाउँदै थियौँ, सब कुछ छोडेर तपाईँ हामी त्यहाँबाट कसरी निक्ल्यौँ? हो त्यसरी पहिला फेरा अपनो गौपद बच्च संसार, गौपद बच्च संसार, सानो बाछाले टेकेको खोबल्टामा पानी, जमेको पानीलाई नाघ्न कति पनि तपाईँ हामीलाई तागत साहस चाहिँदैन नि। हो त्यस्तै तरिकाले हामीले त्यो ब्रजको धरतीलाई त्यसरी छोडेर हामी रासमा गएका थियौँ। त रासमा धनीसँग हामीले चाहिँ जुन राज्जी महाराजसँग तपाईँ हामीले रासको लीला राज्जीले हामीसँग गर्नुभयो र विरह पनि त्यहाँ तपाईँ हामीलाई छोटो विरह पनि राज्जी महाराजले हामीलाई देखाउनुहुन्छ त्यहाँ, ताकि हाम्रो मनमा कुनै त्यस्तो खालको द्वेष, त्यस्तो खालको कुनै पनि अवगुण छ कि भनेर राज्जी महाराजले त्यस्तो चाहिँ हामीलाई छोटो दुःख दिनुहुन्छ। अनि त्यस पछाडि तपाईँ हामीले त्यहाँबाट जब राज्जी महाराज रास खेल्दै गर्दाखेरि अन्तर्ध्यान हुनुहुन्छ कि त्यतिखेर तपाईँ हामी हाम्रो चैन रहेन, ताकि तपाईँ हामीले हबै बाला एटली मागौँ, क्षण एक अलग न थइयो, जहाँ अपने विरह नहीं थे, चलो ते घर जाइयो भनेर हामीले राज्जीलाई भनेका थियौँ। हामी वहाँ ले चलो जहाँ दुःख अलग न थइयो भनेर हामीले यसरी भनेका थियौँ राज्जी महाराजलाई। राज्जी महाराजले त भन्दै हुनुहुन्थ्यो ताकि सखी हो, तिमीहरू यो जुन रास अहिले खेलिरहेका छौ यहाँ मसँग, यो रासको आनन्दमा तपाईँ हामीलाई चाहिँ तिमीहरूलाई अलिकति त्यस्तो खालको हामीले अलिकति अहमपना देखाउनाले गर्दा राज्जी त्यहाँ अन्तर्ध्यान हुनुभयो। र त्यस पछाडि फेरि उहाँले प्यारसँग तपाईँ हामीलाई सबैलाई आफ्नो चाहिँ होस सम्हालेर सबै हामीलाई फेरि त्यसरी राज्जी महाराजले त्यो आनन्द दिनुहुन्छ। त्यस पछाडि रास खेल के धनी धाम सिधारे, तपाईँ हामी रास खेलेर परमधाममा जो तन्द्रा अवस्थामा जागृत भयौँ र त्यो परमधाममा जागृत तन्द्रा अवस्थामा भएर तामसी सखीको खेल हेर्ने इच्छा पूर्ण भएन र फेरि राज्जी महाराजले तपाईँ हामीलाई यो तेस्रो ब्रह्माण्डमा पठाउनुभयो, जहाँ स्वयं चाहिँ रुहल्ला श्यामाजीको शक्ति, श्यामाजीको तन जो देवचन्द्रजी महाराजको अन्दर विराजमान भएर, शक्ति विराजमान भएर लीला जागनी ब्रह्माण्डको लीला जो सम्पादन भयो। र त्यसमा तपाईँ हामी आज यो संसारमा छौँ र यो ब्रह्मवाणी तपाईँ हाम्रो लागि आएको हो र ब्रह्मवाणीलाई हामीले अच्छा तरिकाले राम्रोसँगले चिन्न सकेनौँ र यसलाई हृदयङ्गम गर्न सकेनौँ। यो ब्रह्मवाणीलाई हामीले ब्रह्मवाणीमा आफूलाई लगाव लगाउन सकेनौँ भने यो वाणीले तपाईँ हामीलाई असर नै गर्दैन। त्यसले गर्दा 100 साल सोबत कीजे बिना हुकुम न सम्झे कोई। 100 वर्षसम्म पनि सोबत सङ्गत गऱ्यौँ भने, सुन्दर साथको सङ्गत गऱ्यौँ या वाणीको पनि सङ्गत गऱ्यौँ भने पनि बिना हुकुम न सम्झे कोई, ए बात हक की दिल की निपट बारिक है सोए। यो बात त यो धनीको मुखारविन्दबाट अवतरित भएको वाणी हो। ए बात हक की दिल की निपट बारिक है सोए। यो निपट छ, निपट विकट घाटी प्रेम की त्रिबङ्को बङ्को सुरो किने न गमाए। धार सचराचर सिंगार कर, धार सचराचर प्रेम सिंगार कर, साँगा अङ्गी साँगा रोम रोम भराए। त्यस्तो खालको निपट विकट घाट रास्ता हो यो अध्यात्मको बाटो, जहाँ कि तीन ठाउँ बाङ्गिएको हुन्छ, तीन ठाउँ त्यस्तो खालको अप्ठ्यारो हुन्छ, जो कुल मर्यादा, वेद मर्यादा है, यो दुनियाँको मर्यादाले तपाईँ हामीलाई त्यो मर्यादाको बन्धनमा तपाईँ हामीले आफूलाई अल्झायौँ भने यो आनन्द तपाईँ हामी बिल्कुल लिन सक्दैनौँ। त्यसले गर्दा हामीले यहाँ बसी बसिकन त्यो अखण्ड परमधामको चिन्तन, परमधामको सुख यहाँ बसेर लिनु छ। र यो सुखलाई लिनको लागि यो केवल ब्रह्मवाणी नै माध्यम छ। ब्रह्मवाणीको माध्यमबाट बिल्कुल हामीले हाम्रो अहमलाई, अहङ्कारलाई खतम गरेर, ताकि महामती कहे सुनो साथ देख खोल वाणी प्राणनाथ, धनी जी ल्याए धाम से वतन, जिनसे न्यारे ना होए चरण। धनीले भन्नुहुन्छ कि वाणी खोलेर हेर कि जिनसे न्यारे ना होए चरण, धनीको चरण तपाईँ हाम्रोदेखि टाढा छैन। ताकि राज्य महाराजले त सेरक से नजिक भन्नुभएको छ। इलम मेरा लेके करो उनमें जाहेर, मैं सेरक से नजिक बक्का थिएन बाहिर भन्नुभयो नि, कि एकदम म सेरक सास नलिभन्दा पनि म नजिक छु, मलाई हेर्ने तिमीहरूको अन्तर्मुखी भएर तिमीहरूले वाणीमा समर्पण भएर त्याग, तपस्या, समर्पण, सेवा आदि इत्यादिबाट नै मलाई पाउन सक्छौ। तिमीहरूले धामधनी भन्नुहुन्छ कि राज्यको यो चिन्तन तपाईँ हामीले हर पल गर्नुपर्छ। यो तपाईँ हाम्रो कर्तव्य हो, ताकि यहाँ त अर्सलो या दुनियाँ दोनों पाइएन एक ठाउँ। दुईटै चिज, परमधाम लिनु पर्यो या दुनियाँ, यो दुईटै चिज एकै ठाउँ राख्न सकिँदैन। कि परमधामको अध्यात्मको राहमा तपाईँ हामी हिँडेपछि हामीलाई धेरै किसिमको विघ्न, बाधा, कष्ट आइलाग्छ। तर ती बाधा, विघ्न, कष्टहरू तपाईँ हामी यहाँ बसिकन परमधामको आनन्द त्यो सुखमा कि हामी यो दुःखको हामी अनुभव गर्दैनौँ। किनभने ताथे दुःखको सुखको छोडके दुःख ले सकेले धनी भन्नुहुन्छ, दुःख बडो पदार्थ ए सब जाने कोही, ताते सुखको छोडेके दुःख ले सके त ले। कि दुःख यस्तो पदार्थ हो ताकि जुन धनीसँग अलग हुनु पर्दाको यो दुःख, ताकि यसमा तपाईँ हामीले यो सबै सुखलाई छोडेर त्यो दुःखलाई लिन सकियो भने बास तपाईँ हाम्रो त्यो जिउँ जिउँ अर्स हुँदा नजिक तिउँ तिउँ खेल हो त दूर, युँ छुटो त खेल त पहुँचे हक हजुर। जति हामी चिन्तन गर्दै जान्छौँ, चिन्तन गर्दै जान्छौँ, परमधाम तपाईँ हाम्रो नजिक नजिक हुँदै जान्छ। संसार तपाईँ हामीदेखि बिल्कुल टाढा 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 हुँदै जान्छ। किनभने राज्य महाराजको कृपा तपाईँ हामीमाथि भरपुर भइरहेको छ। यो कृपा भएको छ, तर कृपाको अनुभव तपाईँ हामीले, त्यो मेहेरको अनुभव तपाईँ हामीले गर्न सक्नुपर्छ। ताकि ब्रह्मवाणी चिन्तन गर्न सकेन भने बिल्कुल केही पनि हुन सक्दैन। ताकि महामती कहे हाँसे हक्क देख मोमिन हाल, आखर बुलाए चले वतन करके यी त खुसाल। आखिर बुलाए चले वतन, अन्तिममा तपाईँ हामीलाई धनीले एकट्ठा गरेर हाँस्दै हाँस्दै त्यो अखण्ड परमधाममा जागृत गराउनुहुन्छ। वाणीले यसै भन्छ। यो वाणी सत्य छ त आज यो वाणी छ, ताकि यसमा तपाईँ हामीले आफूलाई डुबाउन सकियो भने मात्रै यसको यथार्थलाई तपाईँ हामी बुझ्न सक्छौँ। नत्र भने अर्काले भनेको अर्काले को पछाडि लाग्न सक्यो भने दुनियाँवाला तो सो ते ताही बोलिया जहाँ गया लोचल, अपने अपने मुँह से बयां करे मंजिल। त्यसले त्यहीँसम्मको वर्णन गर्न सक्छ, उसलाई त्यति नै कृपा हुन्छ जसले जहाँसम्म जानेको छ। आज यहाँ छल छल बल मोहे क्या करे, आज यहाँ दुनियाँ चमत्कारी दुनियाँ पनि यहाँ कमी छैन। ताकि हामी त ए देखो छल की बाजी, छल की त उल्टी रीत। यो धनी भन्नुहुन्छ आफ्नो वाणीमा, ए देखो छल की बाजी, छल की त उल्टी रीत, कि ताकि इनमें सीधा चल के कोही न सके जीत। धनीले कसो गर्नुभयो हेर्नुहोस्, ताकि छललाई तपाईँ हामीले एकचोटि हफ्साको जेलमा हेर्नुहोस् त, यानि जुन तपाईँ हाम्रो त्यो अहमदाबादको जेलमा कान्जी भाइले कसरी छल गरेर स्त्रीको वस्त्र लगाएर भित्र जानुभयो र चाहिँ नि त्यहाँबाट मेहराज ठाकुरलाई बाहिर निकाल्नु हो। छलकी टकुलकी रीत यिनमे सिधा चलके कोही नसके जित। जहाँ त्यस्तो अवस्था आउँछ त्यहाँ तपाईँ हामीले बदल्नु पनि पर्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। त्यसले गर्दाखेरि सुन्दर साथी, यो हाम्रो अक्षरातीत धाम धनीले कृपा बक्सेको वाणी, जो अङ्ग हो अर्श की, अगर परमधामको तन हो भने कि उपजत नाई अङ्ग आए, परमधामको अङ्ग हो तर उपजत नाई अङ्ग आए। यो वाणी सुनेर, यो वचनलाई सुनेर, यो चाहिँ चर्चालाई सुनेर अब तपाईँ हाम्रो दिलमा चोट लाग्दैन, आँखाबाट आँसु आउँदैन भने 12,000 रूह में सो काहेको आप गिनाए। यदि यो वाणीले तपाईँ हामीलाई चोट लाग्दैन, असर गर्दैन भने 12,000 ब्रह्म सृष्टिमा काहेको आप गिनाए? 12,000 ब्रह्म सृष्टिलाई तिमीले कसरी आफूलाई गिनाउँछौ? ब्रह्म सृष्टि 12,000 भन्नुहुन्छ भने तपाईँ हामी त दावा गर्छौँ नि त। तर यो त बडै एकदम सुरवीरहरू जो त्याग तपस्या समर्पणको पराकाष्ठमा आफूलाई पुर्याएर जस्तै सुनलाई 16.5 बार ढालेपछि त्यो कञ्चन बन्छ, त्यसरी आफूले मायाको भट्टीमा आफूलाई त्यही दुःख विरहमा तपाएर धनीको चिन्तन गर्न सक्यौँ भने बास। बुजुर्गीलाई मारेर महामती कहे मोमिनो सुनो मेरे वतनी यार, खसम करावे पहिचानी आओ मै मारे किलार भन्नुहुन्छ। बितको एउटा प्रसङ्ग आउँछ ताकि यही जो हरजी व्यासले जुनको प्रसङ्ग हुनसक्छ यो कि कै गुलार लागे दरखतको बहुत ही बेसुमार। गुलार भनेको बर होला, बरको बोटमा कति चाहिँ फल लागेको हुन्छ। कै गुलार लागे दरखतको बहुत बेसुमार, तामे जीव अनेक है एक दुजेको जाननहार। संसार त्यस्तै छ, यहाँ साधु सन्त महात्माहरू पनि को कमी छैन। कोही ढोङ्गी छन् त कोही सत्यताको बाटामा हिँड्नेहरू छन् भने कोही व्यापार गर्नेहरू पनि छन्, कोही धर्मको नाममा पाखण्ड गर्नेहरू पनि को पनि कमी छैन यहाँ आज संसारमा। तसर्थ किनभने कै गुलार लागे दरखतको बहुत ही बेसुमार, एकदम बेसुमार। एउटा वृक्षमा त्यो बरको दाना कति लागेको हुन्छ, बाक्लै लागेको हुन्छ, ताकि तामे जीव अनेक है एक दुजेको जाननहार। त्यसमा जीव अनेक हुन्छ, किरा एउटा गुलारमा त्यति किरा हुन्छ, अर्को बरको दानामा त्यति नै किराहरू हुन्छ, तर एउटाले अर्कोलाई जान्दैन। त्यसैले गर्दा मै जीव उन गुलार मेका नाही मोहे और गिलार, आगे मै पाखण्ड सब जिते हार वही सर्वर, हार नाही सर्वर। आगे मै पाखण्ड, आफूलाई पाखण्डी भन्नुहुन्छ, आगे मै पाखण्ड सब जिते हार नाही सर्वर। मैले सबलाई जितेको थिएँ, मैले कहिले हारिनँ, तर मलाई यति थाहा रहन्छ कि ताकि म सर्वश्रेष्ठ, म दिग्विजय पण्डित म आफूलाई भन्थेँ र मैले यसरी सबैलाई जितेको थिएँ, कहिले मैले हार्नु परेन, हारिनँ। तर यहाँ आएर यो त एउटा गुलारमा भित्र कति किरा छन्, त्यस्तै अर्को गुलार लागे चाहिँ अर्को बरको दानामा त्यति नै किरा हुन्छ, तर एउटा किराले अर्को किरालाई जान्दैन। बोलो श्री प्राणनाथ प्यारे की जय। त्यसरी नै यो त धामधनीको 100 साल सोबत कीजे बिना हुकुम नसम्झेको, यो अघि मैले भने हुकुम राज्यको बिना यो सम्झिन कसैले सक्दैन, ताकि यसलाई त ती मोमिनहरूले सम्झिन्छन्, ती मोमिनहरूले दिलमा राख्न सक्छन् कि हक्क वतन की बारिका हक्क दिए आवत ना सिके ना सिकाए ना सोभते हक्क मेहर से पावत। किनभने राज्जी महाराजको ना सिके ना सिखावे ना सोभते हक्क मेहर से पावत, राज्जी महाराजको कृपाबाट नै यो प्राप्त हुन सक्छ है। तब यहाँ त अब फेरि सच्चा मोमिनहरूले मात्रै यो आनन्दलाई लिन सक्छन्। मोमिन पनि मोमिन काफर दो कहे ए जो तफावत, मोमिन र काफर दुईटा छन्। यहाँ तफावत भनेको अन्तर यति नै छ कि त यहाँ त अब के अरे यहाँ त्यो जो सत्यको बाटोमा हिँड्छ त्यसले मात्रै यसको आनन्दलाई लिन सक्छ, नत्र भने अर्को कि अर्को यहाँ अल्मल्याउनेहरू इलम चातुरी खुबी अङ्ग कि यही लेख्या मोहीपट अन्तर यही न देवे देखना मेरा दुल्हाका मुखाका अनुर। मेरो धनीको मुखको नुर, मेरो धनीको शोभा श्रृङ्गार यहाँ देख्न सक्ने मेरो क्षमता हुँदाहुँदै पनि इलम चातुरीको पछि मैले लागेँ भने बिल्कुल त्यो मेरो लागि टाढा हुन्छ, एकदम न्यारा हुन्छ। तसर्थ यहाँ यो वाणीलाई तपाईँ हामीले चिन्नु पर्यो, ताकि यो वाणीलाई चेलेपछि देख पिछुवा हादीका राज्जी महाराज बिछुवा मेरो हादी मेरो धनीको देख पिछुवा हादीका पिछा सापित राखे जो पिण्ड। राज्जीसँगको बिछोड तपाईँ हामीले सहन गरेर यो संसारको सुख आनन्दमा जो तपाईँ हामी लागेर विषय वासनामा तपाईँ हामी विमुख भएर यो पिण्डलाई यो शरीरलाई साबित राख्न खोज्छौँ नि सुख स्याल सुविधामा भने धिक धिक पडो तिनकले सो नाही वतनी अखण्ड। धिक्कार छ ती त्यस्ता जीवहरूलाई जो आफूलाई ब्रह्म सृष्टि कहलाउँछन्, वो नै वतनी अखण्ड, ती परमधामको ब्रह्म सृष्टिहरू होइनन् भनेर भनिदिनु भयो राज्जी महाराजले। ताकि तपाईँ हामीलाई त्यस्तो भनिरहँदा हामीलाई दुःख लाग्न सक्छ, किनभने आत्मको जीव नकहिए जीव कहिए त दुःख लागे जी भनेर किरण तन्म धनी भन्नुहुन्छ। ती यो आत्मालाई जीव भनेर सम्बोधन नगरिदिनु है, मलाई दुःख लाग्छ भनेर किरण तन्म राज्जी महाराजले भन्नुहुन्छ कि ताकि त्यसरी नै तपाईँ हामीले सुरता एक राखिए मूल मिलावे माए श्यामा श्यामाजी साथजी तले भूम बैठे जाए याद करो सो साई जो हँस्ने मागे खेल सो खेल खुसाली लेखे उठे कि जे खेल। तपाईँ हामीले त्यो खेल त्यो आनन्दलाई यहाँबाट जागृत भएर उठेर लेख्नुपर्छ। पहिले पी तु सरब मौता कर तहकिक मुकुरा एक जरा सक जेती राखी पछि रहे जीवते अमर। पहिले त्यो मृत्युको सरब तपाईँ हामीले पिउन सक्नु पर्यो, किनभने यो बाटोमा लागेपछि दुनियाँको हेर्ने नजर तपाईँ हामीलाई अलग हुन्छ, अर्कै दृष्टिकोणले हेर्छन् तपाईँ हामीलाई। त्यतिखेर तपाईँ हामीले आफ्नो इमानबाट डगमगायौँ भने, थरथर काम्न थाल्यौँ भने, यताउता हेर्न थाल्यौँ दायाँ बायाँ भने, बस त्यतिखेर तपाईँ हामी एकदम तपाईँ हामी विचलित हुन्छौँ। र त्यसले गर्दा पतिव्रतापनै सेविए नथाए बेसी अझन, त्यो अर्थ त्यहाँ लाग्छ। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अब धामधनीको कृपालाई सधैँ आत्मसात गरौँ, सबै प्राणीहरूमाथि दया गरौँ, सबैलाई सद्भाव प्रेम वात्सल्य भरपुर दिउँ, तर अनासक्त हृदयले तपाईँ हामी अगाडि बढौँ। कुनै चिजमा पनि तपाईँ हामीले आसक्ति राख्नु हुँदैन, बिल्कुल सेवाको भाव, किनभने यो प्रेम सेवा से पाओगे पार, तुम प्रेम सेवा से पाओगे पार, ए वचन कहे धनी निराधार। राज्जी महाराजको भनाइ छ कि सेवा यहाँ मात्रै गर्न पाइन्छ परमधाममा, यहाँ गरेको सेवा तपाईँ हाम्रो अखण्ड हुन्छ। ताकि मुखते सेवा तुमे सुकौँ जो अन्तर आडे ताल अनेक विध जो सेवा गरे तिमी उपजेसी तत्काल। मुखबाट सेवा गर भनेर कसैले तपाईँ हामीलाई सम्बोधन गरिरहनु पर्दैन। कि अन्तर जब पहिचान हुन्छ कि म ब्रह्म सृष्टि हुँ, म यहाँ खेल हेर्न आएको हुँ भन्ने तपाईँ हामीलाई यदि त्यस्तो खालको विचारभित्र आएपछि अनेक विधसे सेवा उपजे कि एकदम तुम्हें उपजे तत्काल अनेक विधसे सेवा करे, हरेक विधबाट सेवा, तनको सेवा, मनको सेवा, धनको सेवा है। त्यसले गर्दा मन पवित्र हुन्छ। केबाट? चिन्तन गर्यो भने। धन पवित्र हुन्छ सेवा गर्यो भने। त्यसरी नै तपाईँ हामीले दान सेवा, किनभने दान दया सेवा सर्वे अङ्ग किजे सब सर्वे गोप। दान गर्दा, दया गर्दा, अरूलाई है सेवा गर्दा सबै अङ्गबाट, यो दायाँ हातले दिएको बायाँ हातले थाहा पाउनु हुँदैन। एकदम बिल्कुल दान दया सेवा सर्वाङ्ग किजे सब गोप अरे, गोप्य गर्नुपर्छ। यो कसैलाई ढोल पिटाएर होइन, ताकि पात्र ओळखने किजे अर्थ शास्त्र अर्थ जोइए जो राजी महाराज किरणतानमा भन्नुहुन्छ। किनभने पात्र ओळखने किजे अर्थ, पात्रलाई ओळखेर पहिचान गरेर मात्रै तपाईँ हामीले दान गर्नुपर्छ। तपाईँ हामीले दिएको दान गएर शराब खायो, रक्सी खाएर गएर मान्छे पिट्यो, अर्थात् कसैलाई सिधार्यो धाम भने पैसा हामीले दिएको हो नि त। हो, त्यसले गर्दाखेरि शिवजीले भस्मासुरलाई चाहिँ नि यस्तो खालको वरदान दिनुभयो ताकि जसको शिरमा म हात राख्छु त्यो भस्म होस् भनेर। जब तथास्तु भनेर दिनुभयो त पहिले परीक्षा म यिनीलाई गर्छु भनेर शिवजीलाई खेदायो। भाग्नु परेन, आफैले दिएको हो। त्यस्तो हुन्छ। त्यसले गर्दा पात्र लेख्ने कि जे अर्थ शास्त्र अर्थ जोइए जो, त्यसरी नै गर्नुपर्छ सुन्दर साथी। त्यसले गर्दा तपाईँ हामी सारा यहाँ सब कुछ केही पनि हाम्रो छैन भन्ने भावले अगाडि बढौँ र सबैको सेवा गरौँ। र यहाँ कहती हूँ उम्मत को सुन्सी सब संसार, मकसुद तिनको होइसी जो लेसी विचार। मकसुद फाइदा तिनले लिन्छन्, आनन्द तिनले लिन्छन्, फाइदा तिनलाई हुन्छ जो यसको विचार लिन्छ, यो ब्रह्मवाणीको विचारलाई धारणालाई मनमा राख्छ, त्यसैलाई मात्रै यसको आनन्द सुख मिल्छ। बोले श्री प्राणनाथ प्यारे की जय। यति भन्दै मैले आज यो चल्दै गरेको यो छोटो चर्चालाई म यहीँ विश्राम गर्न चाहन्छु। फेरि पनि हजुरहरूसँग जोडिएर यो आनन्द, यो अखण्ड परमधामको सुखलाई बाँड्न, लिन या दिन सौभाग्य तपाईँलाई फेरि पनि मिलोस्। सबैको दिन शुभ रहोस् र तपाईँ हामी फेरि अर्को सप्ताह भेट्ने बाचा गर्दै आजलाई म बिदा हुन चाहन्छु। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, सुन्दर साथ की जय। प्रणाम।